4 वर्ष 6 वर्षको बच्चाहरू चाहिँ तुइन चढेर चाहिँ स्कुल वारीदेखि पारी जानु त्यो पर्ने त्यो दृश्य देखेर चाहिँ हर्क साम्पाङले अपडेट गर्नुभएको थियो। यदि मलाई प्रतिनिधि सभाको सदस्यमा भोट दिनुभयो र त्यो ठाउँमा पुर्याउनु भयो भने चाहिँ म मेरो पहिलो प्राथमिकता चाहिँ त्यहाँ चाहिँ पुल निर्माण गर्ने योजना रहनेछ भनेर चाहिँ भन्नुभएको थियो। त्यो।
अब लाग्नुपर्छ सबैजना, लाग्नुपर्छ, लाग्नुपर्छ, अब लाग्ने ल है। हो, अब यति नै खता, अब यति नै। तपाईँ कुन समूहबाट?
जनताले तपाईलाई सम्मान गर्दाखेरि चाहिँ सम्मान थापिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
सम्मान थाप्न चाहिँ म भ्याउँदिनँ, त्यति श्रमदान मात्रै है, मलाई त्यो सम्मान होइन।
जनताले दिएको खदाला माला मेरो 2054 सालमा 7 डोका भएको थियो, थाप्नुपर्छ।
म चाहिँ थाप्दिनँ, म चाहिँ एउटा समूहबाट।
चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुन्छ। सुम्निमा र पारुहाङ साल्पा र सिरिजोङलाई तपाईँले ढोगेर तपाईँले आशीर्वाद माग्नु भएको थियो होइन, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ।
ल भइहाल्छ भइहाल्छ, ए मेरो बारेमा चिन्तै नलिनु, मेरो बारेमा चिन्तै नलिनु।
अरू दार्चुला त हामी त टेन्ट चाहिँ हाम्रो टिम मिलेर चाहिँ एउटा टेन्ट किनेर त हामी उतै बस्ने हिसाबले जाने सोच मैले चाहिँ गरेको छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर माननीय हर्क साम्पाङ स्थानीय तहबाट निर्वाचित भएर मेयर, त्यसपछि अहिले केन्द्रीय प्रतिनिधि सभाको केन्द्रीय उसमा चाहिँ सङ्घीय संसदको रूपमा निर्वाचित हुनुभएपछि उहाँका शुभचिन्तकहरू यसरी भेट्न आइरहनु भएको छ। अत्यन्त धेरै भिडभाड छ यो ग्रिन टीमा र यहाँ देखिरहनु भएको छ। ल,
अब लाग्नुपर्छ सबैजना, लाग्नुपर्छ, लाग्नुपर्छ, अब लाग्ने ल। म आउँछु, म आउँछु। ए त्यस्तो कुरै नगर्नु न, सगरमाथा हल्लिन्छ हर्क साम्पाङ हल्लिन्छ।
र स्वागत सम्मान गर्नेहरूको थुप्रै उपस्थिति रहेको छ यहाँनिर।
विराटनगर कार्य समिति टोली प्लस संयोजक र चाहिँ अब सल्लाहकारहरू नै हुनुहुन्छ, शुभचिन्तक सबै छौँ। हजुर, बधाई दिउँ, दिइसक्यौँ हामीले बधाई दिउँ अध्यक्षज्यूलाई। ठिक छ, ल
धन्यवाद सबैलाई, सबैलाई बधाई, सबैलाई
ल हामी सबैलाई बधाई।
धेरै कुराहरू छ। ल हो, आरएनजीलाई जित चाहियो भनौँ न, भन्नुपर्दाखेरि पनि खोटाङका जनता सचेत हुनुहुन्छ। अब के अरे खोटाङको जनता सचेत हुनुहुन्छ, सबैजना सचेत हुनुहुन्छ भन्ने कुरा चाहिँ आयो।
हाम्रो विज्ञान राई जो चाहिँ सञ्चारकर्मी हुनुहुन्छ, उम्रिमुङ मिडिया।
विजय र्याली भएन, खासमा विजय र्याली भएन, त्यस्तो विजय र्याली गर्नुपर्ने कामै छैन। ल हुन्छ, हस्।
र अब यता स्वागत सम्मानको क्रम छ।
डिसाइड गर्नु। खदा र मालाले धेरै भयो। ल ल हस्, धन्यवाद छ, नमस्ते नमस्ते, ल हस्, thank you, thank you so much है। हो, अब यति नै खदा, अब यति नै। तपाईँ कुन समूहबाट?
यहाँ हाम्रो समूह, हाम्रो
भरे भरे, अब भरे एकछिनमा, एकछिनमा है।
ए समिति हाम्रो समूह आउन यहाँ।
खदा र माला धेरै भयो कि मलाई, खदा माला धेरै भयो। अब अबिर पनि यतिमा पुग्यो है। यो खदा फेरि नुहाउनु पर्छ कि अल्छी छु भ्याउँदिनँ र। यति नै है, अब यति नै, अब यति नै, यति नै है।
हेमसेनलाई मैले ल्याइदिएको
अब आउला भयो, अब भयो है। खदा माला अबिरले पुग्यो है। ल पुग्यो, फोटो त खिच्नुपर्छ, फोटो खिच्नुपर्छ। ल ल आउनुहोस्, ल आउनु त। यसरी होइन, यसरी बसौँ, यसरी बसौँ। ल हात चाहिँ मिलाउँ ल, सबैसँग हात मिलाउँ, सबैसँग हात चाहिँ मिलाउँ। हो, यसरी गर्नु। हस्, धन्यवाद, धन्यवाद है, धन्यवाद छ सबैजनालाई, धन्यवाद। ल अब यसरी है, यसरी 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 आउनु। ल हात मिलाउँ, हात मिलाउँ, सबैसँग हात मिलाउँ। Thank you. ल ल तपाईँहरूलाई धन्यवाद छ ल, धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूले गर्दा हो खासमा भएको चाहिँ। ल अब यता आउनु त सचेत,
उहाँको फोटो खिचेर हामीले गर्छौँ।
तपाईँ हामी यसरी आउनु त, यता यसरी बस्नु, आउनु न, आउनु त,
लु तपाईँहरू जानुहोस्।
आउनु त यसरी। ल पत्रकार ल फोटो खिचेर आउनु। ल यता यता है, यसरी। ल
एउटा अभियानकर्मी आज यसरी चाहिँ विजय भएपछिको जनताको यसरी उपस्थिति यहाँले देखिरहनु भएको छ ग्रिन टीमा।
दर्शक महानुभाव, अहिले यहाँले देखिरहनु भएको छ समर्थकहरू, शुभचिन्तकहरूको यस्तो बाक्लो भिड छ र यो क्रममा अहिले ल
मेरो होइन, तपाईँहरूको जित है, यो तपाईँहरूको जित ल।
ल अब हामी गर्छौँ ल। म रातो टिका पनि हामी लाउँदैनौँ।
सानो लगाइदिनु,
हामी भनेको भूमिपुत्र, त्यो कारणले गर्दा हामी त मैले चाहिँ साल्पा र सिलिचङको पानीमा साल्पाकै माटो र मेरो घरको 3 चुलाको माङको चाहिँ खरानीले चाहिँ मैले हाम्रो माननीयज्यूलाई मैले टिका लगाइदिँदैछु है।
सानो है। ल हस्,
यही साल्पा र सिलिचङलाई ढोगेर तपाईँले आशीर्वाद माग्नु भएको थियो।
हो
आज हाम्रो सबै तपाईँको मात्र होइन, सारा नेपालीको मन जित्न सफल हुनुभएको छ। तपाईँले हामी सबैजनाको शुभकामना, सबैले दिएको सल्लाह सुझाव अनुसार काम गर्नुहोला भनेर भन्न चाहन्छु होइन।
हो, त्यही भएर सुझाव पेटिका
त्यसले गर्दाखेरि अब जनताले तपाईँलाई सम्मान गर्दाखेरि चाहिँ सम्मान थापिदिनु हुनको निम्ति पनि म अनुरोध गर्दछु।
सम्मान थाप्न चाहिँ म भ्याउँदिनँ त्यति, श्रमदान मात्रै है, मलाई चाहिँ सम्मान होइन।
जनताले दिएको खदाला माला मेरो 2054 सालमा 7 डोका भएको थियो, थाप्नुपर्छ।
म चाहिँ थाप्दिनँ, म चाहिँ एउटा समूहबाट एउटा मात्रै थाप्छु।
चेलीबेटीहरू हुनुहुन्छ, चेलीबेटीहरू हुन्छ होइन। अरूको बन्द के अरे सूचीमा सुझाव हुन्छ, मेरो चाहिँ खुला सूचीमै मेरो सुझाव होइन।
मेरो चाहिँ एउटा समूहबाट एउटा मात्रै खदामाला होइन, सुझाव है।
ल जसरी सगरमाथा के अरे हिमाल चाहिँ उच्च छ, तपाईँको शिर सधैँ यसरी नै उच्च भइरहेकोस्।
ल
यता यो गरिदिनु त, उच्च भइरहेकोस्। सुम्निमा र पारुहाङ साल्पा र सिलिचोङलाई तपाईँले ढोगेर तपाईँले आशीर्वाद माग्नु भएको थियो होइन, त्यो चाहिँ तपाईँले पुरा गर्नुपर्छ, अरू कुरा होइन होइन।
ल भइहाल्छ भइहाल्छ। ए मेरो बारेमा चिन्तै नलिनु, मेरो बारेमा चिन्तै नलिनु, मेरो बारेमा चिन्तै नलिनु है, मेरो बारेमा चाहिँ चिन्ता नलिनु।
त्यसले गर्दा सधैँ चाहिँ सधैँ यसरी नै शिर उच्च रहोस्।
ल ल, अब यो यहाँ थोरै, यहाँ थोरै, यहाँ थोरै दिदी, यहाँ थोरै, यहाँ थोरै, होइन होइन, यो
तपाईँलाई मैले होइन होइन होइन, त्यसरी अपमान नगर्नुहोस्। तपाईँ हुँदाखेरि पनि फुलको माला मैले पहिला लगाइदिएको थिएँ होइन, अस्ति पनि लगाइदिएँ।
स्वर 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 हुन्छ, स्वर।
म धेरै खुवाउँदिनँ, चेलीबेटीले दिएको आशिष।
ल ल ल, एकदम एकदम, ए आभा मात्रै, आभा मात्रै है, ल आभा मात्रै है, ल
म त तपाईँको त आमा समानको मान्छे पो त, 3 चोटि चाहिँ खानुपर्छ ल हो। त्यसले गर्दाखेरि चाहिँ सधैँ ल ल है ल यो आशीर्वाद।
यति नै, दुईचोटि मात्रै हो।
अब चाहिँ होइन, उहाँ चाहिँ हाम्रो सुम्निमा पारुहाङको चाहिँ सचिव हुनुहुन्छ त है। हाम्रो दाजु कहाँ जानुभयो त?
हो,
त्यसले गर्दाखेरि चाहिँ सबैजनाले दिनुभएको आशीर्वाद हाम्रो माननीयज्यूलाई लागोस्। अब जनताले दिनुभएको सुझाव पेटीका अनुसार चाहिँ तपाईँले काम गर्नुहोला र अब चाहिँ ठिक्क विचार गरेर चाहिँ हामी बोल्नुपर्छ र ठिक्क विचार गरेर कलम पनि चलाउनु पर्छ है।
अब झन् साह्रो बोल्नुपर्छ, अब त झन् साह्रो, अब त झन् साह्रो बोल्नुपर्छ, थोरै मात्रै होइन, अब झन् साह्रो बोल्नुपर्छ।
त्यसले गर्दाखेरि सबैको जनताको मनोभावना बुझेर काम गर्नुपर्छ। ल एउटा ल जनसा र सदनलाई थर्काउने हुनु पर्यो।
काम गर्ने यस्तो छ कि पहिला काम गर्ने ठाउँमा त त्यत्रो बोलिन्थ्यो, अब त झन् प्रतिपक्षमा, अब त
ल एउटा ठुलो फोटो हजुर अब सदनलाई थर्काउनु पर्यो।
अब 20 गुणा धेरै बोल्छु म।
ल ल ल ल ल ल ल ल यहाँ फोटो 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 खिचौँ ल, हामी चाहिँ यहाँ फोटो खिचौँ।
हस् धन्यवाद छ है, हस् thank you.
ल
ल सबैजनालाई है त, हस् धन्यवाद, ल हस् धन्यवाद छ।
ल ल
ए हो र, ल हस्।
ल एउटा आऊ आऊ तिमी आऊ न, तिमी यहाँ खिचिदिनु त।
यो के अरे के हो यहाँ आफ्नो नाम होइन, ठेगाना र यो जहिले यहीँ हुनुपर्छ भाइ।
ल समिता आऊ।
दर्शक महानुभाव, भर्खरै सुम्निमा पारुहाङ प्रतिष्ठानबाट शिव बान्तवाको टिम आएर उहाँलाई स्वागत सम्मान गर्नुभएको छ र अत्यन्त धेरै अपेक्षाहरू गर्दै उहाँले फेटा गुथ्नुभयो होइन।
मेरो भदैनी एकदमै खटेको छ है, मेरो भदैनीलाई पनि एकदमै बधाई छ। र समिताको कारणले गर्दा धरानमा के अरे झापामा चाहिँ श्रम संस्कृति पार्टी रोप्ने मान्छे चाहिँ मेरो भदैनी समिता राई है। एकचोटि चाहिँ सबैजना ताली बजाइदिनुहोस् समिताको लागि।
ल अब मैले यता पछि पछाडितिर गएँ।
एउटा फोटो। ल हुन्छ हुन्छ। ल अब म चाहिँ भरैको लागि खाजा पानीको व्यवस्था गर्ने जिम्मा दिनुभएको छ।
हजुर
खाजा पानी जिम्माको लागि त म चाहिँ सैनिक भवनतिर लागेँ। अब भरै भेटौँला है त, सबैजना आइदिनु होला भनेर भन्न चाहन्छु।
दिदी दार्चुला पनि जाने होला नि?
दार्चुला त हामी त टेन्ट चाहिँ हाम्रो टिम मिलेर चाहिँ एउटा टेन्ट किनेर त हामी उतै बस्ने हिसाबले जाने सोच मैले चाहिँ गरेको छु। यदि मेरो टिममा चाहिँ तपाईँहरू मिल्न चाहनुहुन्छ भने अहिलेदेखि नै नाम टिपाउनु होला र अनि टेन्ट व्यवस्थाको लागि।
टेन्टमा बस्नका लागि।
र मेरो मावली बहिनी सरिता पोमु आङदम्बेले हिजो बेलुका मलाई चाहिँ 50,000 पठाइसकेको छ र एकजना भाइले पनि मलाई 10,000 पठाइदिनु भएको छ। र जब जब मलाई चाहिँ सम्पर्क गरेर दिनुहुन्छ र त्यसपछि म चाहिँ दार्चुलामै गएर त्यहीँ पुगेर त्यहाँको भूगोलमै गएर मलाई चाहिँ म मार्फत जोडिनु हुनेलाई चाहिँ म चाहिँ त्यहीँ नै, अहिले यहाँ चाहिँ म सहयोग बुझाउँदिनँ, म चाहिँ त्यहीँ नै गएर चाहिँ मेरो तर्फबाट आएको सहयोगहरू चाहिँ म बुझाउने छु भनेर भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ शुभचिन्तकहरूबाट अत्यन्त धेरै चाहिँ स्वागत सम्मानहरू भइरहेका छन्। यो सँगै चाहिँ तपाईँले देखिरहनु भएको छ अहिले। र निवर्तमान मेयर र अहिलेको माननीय हर्क साम्पाङज्यूले चाहिँ जुन तरिकाले चाहिँ एउटा उद्घोष गर्नुभएको छ दार्चुलामा तुइनलाई विस्थापित गरेर पुल बनाउने अभियान, र यसको लागि पनि सहयोगहरू जुट्न थालेका छन्। एकैछिन यो एउटा सहयोग आएको छ, यो भिडियो हेरौँ।
त भाइ अलि यता यता सुरु गर्नु। सेवारो नमस्कार।
सबैलाई सेवारो नमस्कार।
हामी अहिले किशोर हाङ राई र म आफै यहाँ छौँ। हाम्रा थुप्रै अभियान छन्। त्यो अभियान भन्नुभन्दा अगाडि हर्क साम्पाङको नाम नलिकन चाहिँ हामी अधुरै हुन्छौँ, किनभने उहाँकै हरेक अभियानहरूमा हामी एउटै टिम भएर सहकार्य गर्दै काम गरिरहेका छौँ। भर्खरै चाहिँ प्रतिनिधि सभा सदस्यको चुनाव पनि सम्पन्न भइसकेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष रहनुभएका हर्क साम्पाङ, जसले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्थ्यो, अत्यधिक बहुमतले विजय भइसक्नु भएको छ र उहाँको धेरैजनाले सोधिराख्नु भएको छ, धन्यवाद र्याली कहिले राख्ने भनेर सोधिराख्नु भएको छ। मैले यहाँ ठ्याक्क भन्ने मौका पनि पाएँ। धन्यवाद र्याली चाहिँ हाम्रो समानुपातिकको मतगणना सम्पन्न भइसकेपछि धन्यवाद र्यालीको आयोजना हुनेछ र हामी तपाईँहरूलाई खबर गर्नेछौँ पनि भन्छौँ। र हर्क साम्पाङज्यूले केही समय अगाडि उहाँको अफिसियल पेजमा एउटा अपडेट लेख्नु भएको थियो। त्यो चाहिँ दार्चुलाको कुरा थियो। त्यहाँ चाहिँ तुइन चढेर विद्यार्थीहरू वारीदेखि पारी चाहिँ स्कुल जानको लागि सानो 4 वर्ष 6 वर्षको बच्चाहरू चाहिँ तुइन चढेर चाहिँ स्कुल वारीदेखि पारी जानु त्यो पर्ने त्यो दृश्य देखेर चाहिँ हर्क साम्पाङले अपडेट गर्नुभएको थियो। यदि मलाई प्रतिनिधि सभाको सदस्यमा भोट दिनुभयो र त्यो ठाउँमा पुर्याउनु भयो भने चाहिँ म मेरो पहिलो प्राथमिकता चाहिँ त्यहाँ चाहिँ पुल निर्माण गर्ने योजना रहनेछ भनेर चाहिँ भन्नुभएको थियो। त्यो बेलादेखि नै सहयोग चाहिँ पठाउन सुरु गरिसक्नु भएको थियो, किनभने हर्क साम्पाङको अभियान भनेको चाहिँ सबै चाहिँ सहयोगले चलिरहेको छ, त्यसैले हाम्रो सहयोग चाहिन्छ भनेर चाहिँ सबैजनाले सम्झिहाल्नुहुन्छ। र म पनि त्यही टिमभित्र भएको र पैसा चाहिँ हर्क साम्पाङले छुनुहुन्न, सहयोग छुनुहुन्न, पैसा छुने मान्छे चाहिँ हामी भएकोले गर्दा र धेरैजसो सहयोगी दाताहरूलाई चाहिँ म मिना सिंहको अकाउन्ट नम्बर पनि थाहा भएको, क्युआर नम्बर पनि जानकार भएकोले गर्दाखेरि उहाँको अपडेट पछाडि मलाई नसोधिकन सहयोग चाहिन्छ रहेछ, सुरु भएको रहेछ भनेर चाहिँ म बिहान बिउजिँदाखेरि मेरो अकाउन्टमा डिपोजिट पनि गरिसक्नु भएको थियो। उहाँहरूको नामलाई मैले रेकर्ड गरेर राखेको छु। उहाँहरूप्रति पनि आभार व्यक्त गर्दछौँ हामी। र अहिले यो चुनावी चटारोले गर्दाखेरि हामीले यो भौचरहरू कसरी बनाउने, के गर्ने भन्ने पनि हामीले त तयार गरेको छैन। अब यसलाई सिस्टमेटिक हिसाबले अब त्यताको दार्चुला निवासी अथवा त्यो पुल निर्माणमा के के गर्ने भन्ने एउटा टिम बन्ला सायद, त्यस पछाडि चाहिँ हामी भौचरहरूको पनि सुविधा गर्नेछौँ। र हाम्रो यहाँ दाता पनि हुनुहुन्छ, किशोर हाङ राई हुनुहुन्छ। उहाँको चाहिँ यहाँ धरान रुद्राक्ष चोक रहेको छ र चाहिँ उहाँ चाहिँ युएसबाट आउनुभएको रहेछ। म चाहिँ फर्किहाल्ने, त्यसैले जहिले सुरुवात भए पनि मेरो तर्फको सहयोग चाहिँ म दिएर जान्छु दिदी भनेर भन्नुभयो। हामीलाई पनि यो चुनावको चटारोले कहिले कान दुख्ने कहिले आँखा दुख्ने त्यो टाइपको भइरहेछ होइन, स्ट्रेस बढी पनि भइरहेछ। तर अब त्यस्तो भएको छैन। हामीले एउटा सफलतालाई चाहिँ अर्को स्टेपमाथि पुर्याइसकेका छौँ। एकदमै खुसी छौँ हामी र हामीले एउटा महान कार्यको सुरुवात पनि चाँडै गर्नेछौँ भनेर चाहिँ उहाँहरू जस्तो दाताहरू आइसक्नु भएको छ। जब हर्क साम्पाङ चाहिँ चुनिसक्नुभयो, विजय भइसक्नुभयो र उहाँको सपना अब सुरुवात हुँदैछ पुरा गर्नको लागि अर्को र त्यो छ दार्चुलामा पुल निर्माण गर्ने र उहाँले चाहिँ सहयोग ल्याउनु भएको छ किशोर हाङराईले 16,016 रुपियाँ। यो चाहिँ उहाँहरूले विद्यार्थीहरू अथवा जो पनि वारीदेखि पारी तर्नको लागि भनेर सहयोग धेरैले सहयोग गर्न चाहिराख्नु भएको छ। यो चाहिँ हामी यसरी थाप्छौँ। अब मिना सिंह गोगले पैसा लिन्छ यता उता भन्ने कुराहरू धेरै आउँछ होइन। अब मैले ल्याइदिनुहोस् भनेर किशोर हाङलाई भनेको पनि होइन, पहिलोपल्ट उहाँ नै आफैले म एकछिन रेस्ट गर्छु भनेर पर बस्दाखेरि सहयोग दिन आउनुभएको छ भनेर चाहिँ आउनु हुँदाखेरि किशोर हाङलाई भेटेको मैले मात्र 10 मिनट अगाडि हो। उहाँहरूले आफैले चाहिँ त्यो आवश्यक ठान्नुभयो होइन। त्यो तुइनको ठाउँमा चाहिँ हामीले पुल निर्माण गर्नै पर्छ, नागरिकले गर्नै पर्छ भन्ने भएर चाहिँ ल्याइदिनु भएको हो। धेरै आभार व्यक्त गर्दछौँ र किशोर जस्तै अरू पनि हुनुहुन्छ भने अब चाहिँ यो हाम्रो अभियानको लागि सहयोग जुट्न सुरु भइसकेको छ। तपाईँहरूलाई हामीले चुनाव पछाडि गर्ने भनेका थियौँ, अब सुरु भइसकेको छ भनेर जानकारी पनि गराउँछौँ। र अब किशोर केही भनिदिनुहोस् न, किन यसरी दार्चुलाको पुल निर्माणकै लागि सहयोग गर्दै हुनुहुन्छ?
हजुर, यता हाम्रो पूर्व मेयरज्यू हर्क साम्पाङ, उहाँले राम्रो कामहरू गर्दै आउनुभएछ विगत लामो समय, आजभन्दा 5 वर्ष अगाडिदेखि मैले उहाँको कामहरू हेर्दै आएको छु र उहाँले आजभन्दा केही महिना अगाडि आह्वान गर्नुभएको थियो र त्यो भिडियोहरू देखेपछि चाहिँ दार्चुलामा जुन चाहिँ केटाकेटीहरू झुन्डिँदै गए, त्यो देखेपछि चाहिँ मेरो पनि हृदय एकदम दुख्यो र अनि आँखा रसाएर म आएको हुँ सहयोग गर्न।
हाम्रो कुन चाहिँ हजुर
र अनि यो चाहिँ खाजा पानीको लागि दिदी। हजुर, यति नै हो, अब है।
भावुक हुनुभयो।
ल।
अब त्यहाँ निर्माण समिति बनाइसकेपछि हामीले के के कुरामा आवश्यकता पर्छ, जस्तै खाजा खर्च, अब श्रमदानबाट भन्ने कुरा छ, त्यहाँ त अब फेरि सजिलो पनि छैन होला होइन। मुनि पानीको एकदमै ठुलो बहाव छ अरे भन्ने पनि छ। अब त्यहाँ अनुगमन भन्छन्, अनुसन्धान भन्छन्, अवलोकन भन्छन् होइन, त्यो सबै गर्न बाँकी नै छ। त्यसको लागि अगाडि नै यसरी तपाईँहरूले हामीलाई मुख्यत बजेटकै कारणबाट त्यो पुल निर्माण नभएको हो होइन। त्यसैले बजेट बनाउन, तपाईँहरूले थप्न, सहयोग गर्न, जुटाउन सहयोग गर्नुहुने प्रति चाहिँ हामी आभार व्यक्त गर्दछौँ। अब तपाईँहरूको यो सबैजनाको सहयोगबाट त्यहाँ अवश्य पनि पुल निर्माण हुन्छ र लामो समयदेखिको त्यो चाहिँ थियो त्यो अभाव होइन, जसलाई पनि थाहा छ नेपालमा, जसले पनि खालि त्यो तुइन चढेको के अरे फोटो तस्बिर राखेर चाहिँ नेताहरूलाई सटाएर हान्ने, के अरे देशको नेतृत्व गर्छु भनेर जाने, तर यति पनि नगर्ने भन्ने धेरै चाहिँ व्यङ्ग्यात्मक प्रश्नहरू पनि आइरहेको थियो। र अब हर्क साम्पाङबाट त्यो चाहिँ अवश्य पनि पुरा हुन्छ भनेर चाहिँ हामीले राम्रो नेतृत्वलाई चयन गरिसकेका छौँ र उहाँ सँगसँगै हामी पनि छौँ र तपाईँ लगायत सबैजना तपाईँको परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अब त्यो पुल निर्माणको लागि अरू कोही सहयोगी दाताहरू हुनुहुन्छ भने अब तपाईँहरूको सहयोग चाहिएको छ, सबैजनाले सहयोग गर्नुहोला। धन्यवाद। सेवारो।
योभन्दा पहिला पनि आएको छ सहयोग आएको छ है।
ए आएको छ, आएको छ। मेरोमा मैले भने आइसकेको छ र एकदमै ठुलो टिमले पठाउनलाई मलाई कल गरिराख्नु भएको थियो। यो चुनावको चटारो सुरु भइसक्यो होइन, त्यस पछाडि हामीले त्योभन्दा अगाडि गर्दाखेरि चाहिँ हामीले यसरी पैसाको कारोबार लेनदेन दिने होइन, सहयोग आदान प्रदान पनि गर्न नपाइने थियो चुनावी आचार संहिताले गर्दाखेरि। त्यसैले हामीले कानुनभन्दा माथि रहेर केही पनि गर्न सक्दैनौँ, कानुनको पालना गऱ्यौँ र हाम्रो त सबै कुरा सकिसकेको छ र अस्ति पनि मेरोमा आइसकेको छ। अब जो जो एकदम ठुल्ठुलो टिमहरू जसरी हर्क साम्पाङको अभियानमा श्रम संस्कृति पार्कहरू बनियो, सुम्निमा पारुहाङको लागि 14-15 करोड बराबरको चाहिँ जग्गा खरिद गरिसकेका छौँ हामीले होइन। त्यसरी नै तिनै टिमहरूबाट चाहिँ अब दार्चुलाको पुल निर्माणको लागि सहयोग गर्ने भनिराख्नु भएको छ। अब चाहिँ हामी भौचर बनाउँछौँ, निर्माण समिति बनाउँछौँ होइन। त्यस पछाडि चाहिँ अब चाहिँ खुलिसकेको छ। अस्तिको पनि हामी रेकर्ड रहन्छ, अस्तिको चाहिँ मसँग छ, बिस्तारै म पब्लिक गर्नेछु।
कहिलेतिर दार्चुलाको पुल बनाउनको लागि चाहिँ जानुहुन्छ, केही जानकारी आएको?
अस्ति अध्यक्षज्यूसँग हाम्रो अलिअलि यसो कुराकानी गर्दाखेरि चाहिँ अब यो अहिले त एकदमै धेरै उ छ नि त, ह्याङ नै भनौँ न, अब ह्याङ भनेको चाहिँ नराम्रो सुनिन्छ होइन, तर पनि यो चटारो अघि उहाँसँग पनि बोलचाल हुँदैन मेरो, वारिपारी हेराहेर गरौँ कामै मात्रै भइरहेछ। अब केही यो अलिकति सेफ ल्यान्डिङ हुन्छ नि त अहिले चुनावको, अब यो प्रतिनिधि सभा सदस्य कता जाने, के गर्ने, संसद भवन जाने होला, के गर्ने होला होइन, को को लाने, अनि सचिवालय के गर्ने, अरू थुप्रै छ यहाँका अभियानहरू के गर्ने भन्ने छ। त्यस पछाडि भन्नुहुन्छ होला अध्यक्षले, तर ठ्याक्कै यही समय भन्ने चाहिँ छैन, तर चाँडै हुन्छ।
हस्, त्यही छ।
हस्।
धन्यवाद।
दर्शक महानुभाव, यो एउटा साँच्चै भन्नुपर्दा चाहिँ त्यो ठाउँमा धेरै यो देशमा थुप्रै परिवर्तनहरू रहे, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र पछाडि थुप्रै आए, तर त्यहाँको तुइन कहिले फेरेन। यसरी मनकारी मनहरूले साथ सहयोग जारी रहेका छन् र अब माननीय हर्क साम्पाङको टिम दार्चुलामा पुगेर पुल बनाउन जाँदै हुनुहुन्छ र यो बारेमा पनि यहाँलाई जानकारी गराएँ र अत्यन्त तीव्र गतिमा त्यहाँ पनि श्रमदान हुनेछ भन्दै अब पनि हामीलाई अन्तिम समय हेरिदिनु भयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।